BNP Media for unlimited entertainment and news.
10 वर्षकै उमेरदेखि नाटक गर्न थालेकी नानी थापाको लेखन, निर्देशन तथा प्रस्तुति रहेको एकल नाटक जुनकिरीको काठमाडौँ राष्ट्रिय नाचघरमा मञ्चन सुरु गरिएको छ।
स्वागत गर्दैछु।
एकीकृत माझी नमुना बस्ती निर्माणको निमित्त श्वेता श्री फाउन्डेसनलाई सहयोगार्थ नाचघरमा नाटक मञ्चन सुरु गरिएको हो।
सिन्धुपाल्चोकको एकीकृत नमुना बस्ती, एकीकृत नमुना माझी बस्तीको सहयोगार्थ श्वेता श्री फाउन्डेसनलाई सहयोग गर्नको लागि हामीले यो नाटक मञ्चन गर्न लागेका छौँ। यो नाटकको बारेमा धेरै भनिरहन नपर्ला, किनकि हामीले गत वर्ष 2073 साल भाद्र 11 गते यो नाटकलाई मञ्चन गरेका थियौँ।
आज 26 गतेबाट 31 गतेसम्म, फेरि 3 गते र 5 गते है, 2 दिन यो नाटक गर्दैछौँ। यो नाटक अत्यन्तै सशक्त छ, यो नारीवादी नाटक छ र यसले साँच्चै एउटा हाम्रो मन मस्तिष्कलाई प्रभाव पार्नेछ। यति चाहिँ भन्न सकिन्छ। म नाटकको सफलताको शुभकामना दिन चाहन्छु। यहाँहरू आज जतिजना आउनु भएको छ त्यो सङ्ख्याले थोरै भए पनि त्यो गुणात्मक हो भन्ने मलाई लाग्दछ र यहाँहरूबाट भोलि मल्टिप्लाई भएर 3 वा 5 भएर गयौँ भने सायद यो हलमा यो नाटक देखाउनलाई यो हल साँघुरो हुनेछ, सानो हुनेछ र हामी यही नाटकलाई फेरि अर्को उतातिर 700 जनाको क्यापेसिटीको हल छ हामीसँग, हामी त्यो हलतिर यसलाई स्थानान्तरण गर्ने अवस्था सिर्जना होस्। यति शुभकामना व्यक्त गर्दै यो नाटकको सफलताको कामना गर्छु। धन्यवाद।
सामाजिक यथार्थपरक नाटक जुनकिरीमा यसकी पात्र स्वयं जुनकिरी र केही भिन्नतालाई बिम्बको रूपमा प्रस्तुत गर्दै एउटा सामान्य गाउँकी युवती कसरी व्यावसायिक हाई प्रोफाइल कल गर्ल बन्न पुग्छ भन्ने कथा रहेको छ।
त्यसैले उहाँको नजन्मिएको छोरो बन्नु मेरो जिन्दगीकै सबैभन्दा ठुलो चुनौती थियो अनि मैले त्यो चुनौती निर्वाह पनि गरेकी छु, किनकि म त आँटिली केटी पो त। कहीँ कतै नझुक्ने तिम्री छोरीको यो शिर, कहीँ कतै नझुक्ने तिम्री छोरीको यो शिर झुकाएकै छु आमा, तिमीले पुज्ने दैवसँग। किन थाहा छ आमा, तिम्रै सुस्वास्थ्य र दीर्घायुको आशामा। तिम्रो नजन्मिएको छोरो बन्न, तिम्रो नजन्मिएको छोरो बन्न भन न आमा, अझ मैले के के गर्नुपर्छ? भोलाको आमा अचेतन अवस्थामा भएमा आफ्नै छातीमा हान्दा हान्दै बेहोस हुनुभएको थियो। सबतिर सम्झौता गर्नुपर्ने, म किन सम्झौता गरौँ? म खान्न जागिर सागिर, मलाई चल्नु छैन यस्तो।
जुनकिरीमा गीत, नृत्य, कविता लगायत 9वटै रसबाट पात्रको मनोविज्ञान विचलन देखाइएको छ। यो नाटक गत साल 2073 भाद्रमा 11 सौ मञ्चन गरिएको थियो। नाचघरमा भाद्र 26 देखि 31 गतेसम्म र आश्विन 3 र 5 गते नाटक देखाइनेछ।
ठाउँमा दिनको 2 बजे र 5 बजे मञ्चन हुनेछ। तपाईँहरूलाई यो नाटक मन परेन भने हामीलाई भन्नुहोला, मन पर्यो भने आफ्नो छरछिमेक साथीभाइ सबैजनालाई सुनाउन सक्नुहुन्छ।
हाई प्रोफाइल नगरवधु बन्न पुग्छिन्। जान्नको लागि अवश्य हेर्नुहोला नानी थापाको एकल नाटक जुनकिरी।
गत वर्ष राजधानीमा सफलतापूर्वक मञ्चन भएको नाटक जुनकिरी यही भाद्र 26 गतेदेखि असोज 5 गतेसम्म राष्ट्रिय नाचघरमा दिउँसो 2 बजे र साँझ 5 बजे प्रदर्शन भइरहेको छ।
जति काटिदिउँ यो वक्ष स्तन नै र शल्यक्रिया गरेर परिवर्तन गरौँ लिङ्ग नै। भन न आमा, तिम्रो नजन्मिएको छोरो बन्न अझ मैले के के गर्नुपर्छ? महिनामा 10,000 दिएर तपाईँहरू अनेक नाममा महिलाको शरीरको व्यापार गर्नुहुन्छ। हुँदैन,
मैले भनेको कुरा मानेर अहिले हामी हाम्रो सामु उनले देखाइन्। र वास्तवमा के छ भने यो जुन सोलो छ, एकल अभिनय, तपाईँ देख्दै हुनुहुन्छ कि 1.5 घन्टासम्म एकजनाले कथाको प्रारम्भ गर्नु, त्यसपछि त्यसलाई विकास गर्नु, क्लाइमेक्ससम्म पुर्याउनु र त्यो विकास गर्दा अनेक द्वन्द्वहरूलाई सिर्जना गर्नु, एउटा आफूभित्र अनेक पात्रहरूको सिर्जना गर्नु र पात्रहरूसँग संवाद गर्नु र त्यो पात्रहरूको बिचमा आफू उभिएर आफूलाई एउटा इस्टाब्लिस गर्नु, त्यो कठिन कार्य जुन नानीले गरेकी छिन्, I am very proud of you. र